अब हामीले यति भइसकेपछि पठाउन चाहेको अमाउन्ट मात्र इन्टर गरे हुन्छ। अब हाम्रो यति बेला वालेटमा 42,200 छ। अब हामीले उक्त पैसा पठाउन गइरहेका छौँ है त। 42,000मा हान्छौँ है त। अब यति भइसकेपछि सेन्ड ट्रान्जेक्सन भनेको छ, यसमा ओके गर्नु होला है त। अब हाम्रो मोबाइल नम्बरमा चाहिँ एउटा ओटिपी आउँछ, त्यो ओटिपी चाहिँ यहाँनिर इन्टर गर्नुपर्ने हुन्छ है त। अब यति भइसकेपछि तपाईहरुलाई लाग्न सक्ला नेपालमा पैसा पाउनको लागि दिनुपर्ने नम्बर चाहिँ कुन चाहिँ हो भनेर। माथि देख्न सक्नुहुन्छ डिटेल्स अफ पिन नम्बर भनेर 111 बाट सुरु भएको छ जुन नम्बर, यो नम्बर चाहिँ नेपालमा दिने हो है त। यो दिएपछि ब्याङ्कमा गएर पैसा निकाल्न सकिन्छ। इन्डो नेपाल मनी ट्रान्सफरको बारेमा यसभन्दा अगाडि पनि मैले धेरै भिडियोहरू बनाइसकेको छु, कसरी वालेटमा पैसा लोड गर्ने, कसरी आइएमई गर्ने भन्ने विषयमा। ती भिडियो धेरैजनाले हेर्नुभयो, झन्डै 2 लाख भ्युज पनि आएको छ। सबैको राम्रो राम्रो प्रतिक्रिया देखेर मलाई पनि यसबाट के थाहा भयो भन्दाखेरि कति धेरैजनाले चाहिँ जान्न सिक्न खोज्नु भएको रहेछ इन्डियाबाट नेपालमा आफ्नो मोबाइलबाट सजिलै पैसा पठाउन पाए हुन्थ्यो भनेर। त्यसले गर्दाखेरि अहिले चाहिँ म प्रभु मनी ट्रान्सफरको बारेमा बताउन गइरहेको छु है त। यसभन्दा अगाडि चाहिँ मैले आइएमईको बारेमा बताएको थिएँ, प्रभुको बारेमा बताएको थिएन। अहिले चाहिँ प्रभु मनी ट्रान्सफर कसरी गर्ने भन्ने बारेमा देखाउन गइरहेको छु। हुन त त्यस्तो खासै केही फरक गाह्रो अप्ठ्यारो त केही पनि छैन, अलिकति मात्रै फरक हो, त्यस्तो केही पनि गाह्रो छैन है त। यति कुरा बुझ्नुहोला। पुरानो साथीहरूको लागि समस्या भएन, यदि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ त्यसको लागि के के चाहिन्छ त भन्ने पनि हुन सक्ला। त्यसको लागि चाहिँ तपाईँको नेपालको नागरिकता भएको हुनु पर्यो अथवा इन्डियामा चाहिँ आधार कार्ड भएको हुनु पर्यो, त्यसै गरी ब्याङ्क अकाउन्ट भएको हुनु पर्यो। त्यसै गरी चाहिँ यसभन्दा अगाडि चाहिँ तपाईँले एकपटक नेपालमा पैसा पठाएर आफ्नो आइडी चाहिँ केवाइसी गरेको हुनु पर्यो। यी चाहिँ 3-4 वटा कुरामा चाहिँ तपाईँहरू पहिले नै क्लियर हुनुहोला। यदि तपाईँहरू पहिलोपटक हुनुहुन्छ भने चाहिँ मिल्दैन, एकपटक चाहिँ तपाईँले आइडी केवाइसी गरेको हुनुपर्छ है त। यति कुरा तपाईँहरू बुझ्नुहोला। अब चाहिँ हामी जाउँ मोबाइल स्क्रिनतर्फै, कसरी चाहिँ हामीले प्रभु मनी ट्रान्सफर गर्न सकिन्छ भनेर है त। यति बेला म मोबाइलको स्क्रिनमा आइसकेको छु। ढिला नगरी अब म छिट्टै डी सेवाको एपलाई ओपन गरेर देखाउन गइरहेको छु कसरी हामीले डी सेवाको वालेटमा पैसा लोड गर्ने अनि त्यसपछि सजिलै नेपालमा आइएमई तथा प्रभु गर्न सकिन्छ भनेर है त। देख्न सक्नुहुन्छ यति बेला टोटल ब्यालेन्स भनेर 20,800 देखाएको छ। यो भनेको मेरो वालेटमा रहेको पैसा हो। यसलाई पनि हामीले अहिले तुरुन्तै रेमिटान्स गर्न सक्छौँ अथवा यसलाई पनि थपेर अलि धेरै बनाएर पनि गर्न सक्छौँ। त्यसको लागि सबैभन्दा पहिले वालेटमा लोड गर्नुपर्ने हुन्छ। यसको लागि पनि धेरै तरिकाहरू रहेका छन्। जस्तै यहाँ देख्न सक्नुहुन्छ फेडरल ब्याङ्कको क्युआर कोड देखाएको छ, यसलाई स्क्यान गरेर तपाईँले वालेटमा लोड गर्न सक्नुहुन्छ पैसा, अथवा अरू तरिकाबाट गर्न चाहनुहुन्छ भने त्यसको लागि देख्न सक्नुहुन्छ माथि एड मनी भनेको छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि सबै तरिकाहरू देखाएको छ कसरी कसरी गर्न सकिन्छ भनेर। अलिकति माथितिर स्क्रोल गर्नुहोस्, देख्न सक्नुहुन्छ भर्चुअल ब्याङ्क अकाउन्ट भनेर देखाएको छ। यो भनेको एक्सिस ब्याङ्कको भर्चुअल अकाउन्ट हो है त। योबाट तपाईँले गर्नुभयो भनेपछि एकदमै छिट्टै 5 देखि 10 सेकेन्डभित्र वालेटमा पैसा लोड भइहाल्छ है त। बेनिफिसियरी नेम भनेर मेरो नाम दिएको छ, ब्याङ्क अकाउन्ट नम्बर देखाएको छ, नाम देखाएको छ, आइएफसी कोड देखाएको छ, सबै तरिकाहरू देखाएको छ है त। तपाईँले बुझ्नुहुन्न भने तल पनि देख्न सक्नुहुन्छ 1 2 3 4 भनेर सबै तरिकाहरू देखाएको छ स्टेप बाई स्टेप। अनि त्यसै गरी अर्को तरिका पनि रहेको छ, अलिकति स्क्रोल गर्नुहोस्, अदर ब्याङ्क्स भनेको छ D Sewa service India private limited, bank name IDFC first bank, account number, त्यसै गरी आइएफसी कोड दिएको छ। यसबाट पनि तपाईँले आफ्नो वालेटमा पैसा लोड गर्न सक्नुहुन्छ। यसबाट भने अलिकति समय लाग्छ, तर जुन यो माथि देखाएको छ एक्सिस ब्याङ्कको भर्चुअल अकाउन्ट, यसबाट भने तुरुन्तै 5 देखि 10 सेकेन्डभित्र वालेटमा पैसा लोड भइहाल्छ। यसबारे पनि मैले यसभन्दा अगाडि भिडियो बनाइसकेको छु, हेर्नुभएको छैन भने एकपटक हेर्नुहोला है त। अब म अहिले भने अर्को तरिकाबाट वालेटमा पैसा लोड गर्न गइरहेको छु। त्यसको लागि ब्याक आउनुहोस्। मैले अघि पनि तपाईँहरूलाई भनेको थिएँ जुन यो फेडरल ब्याङ्कको क्युआर कोड छ यसलाई स्क्यान गरेर गर्न सकिन्छ भनेर है त। अब यसलाई स्क्यान गरेर कसरी गर्ने भन्ने विषयमा चाहिँ यदि तपाईसँग दुईवटा मोबाइल छ भने एउटा स्क्रिनसट अर्को मोबाइलमा लिनुहोस्, अथवा एउटा मात्र मोबाइल छ भने सबैभन्दा पहिले स्क्रिनसट गरेर राखिहाल्नुहोस् है त। अब मसँग चाहिँ दुईवटा मोबाइल भएको हुनाले मैले अलरेडी अर्को मोबाइलमा यो स्क्रिनसट हालिसकेको छु। अब म स्क्यान गर्न गइरहेको छु है त। त्यसको लागि अब तपाईँले फोन पे, गुगल पे, पेटिएम के चलाउनुहुन्छ जुनसुकै माध्यमबाट पनि गर्न सकिन्छ। अब जस्तो चाहिँ म अहिले फोन पेलाई ओपन गर्छु है त। फोन पेलाई ओपन गरेर अब देख्न सक्नुहुन्छ माथि स्क्यान गर्ने देखाएको छ, स्क्यान गर्छु है त। स्क्यानमा ओके गर्छु। त्यसपछि अलरेडी मसँग दुईवटा मोबाइल भएको हुनाले मैले स्क्यान गर्छु है त। देख्न सक्नुहुन्छ स्क्यान भइसकेको छ। अब हामीले पठाउन चाहेको पैसा कति हो त? अलरेडी हाम्रो अकाउन्टमा वालेटमा 20,800 त छँदैछ। अब हामीसँग कति पैसा छ, कति पैसा पठाउन चाहेको हो त्यो चाहिँ हामीले यहाँनिर एड गर्नुपर्ने हुन्छ है त। जस्तै मैले 21,000 400 टाइप गर्छु है त। प्रोसिड पे गरेँ। अब मैले चाहिँ यहाँनिर पिन हान्छु, तपाईँले पनि आफ्नो यसै गरी पिन हान्नुहोला। कनेक्टिङ सिक्योरली भनेको छ, देख्न सक्नुहुन्छ पेमेन्ट सक्सेसफुल भनिसकेको छ है त। डी सेवा सर्भिस इन्डिया प्राइभेट लिमिटेड भनेर अकाउन्टमा पैसा गइसकेको छ, सक्सेसफुली भनेर देखाएको छ। अब त्यसपछि तपाईँले चाहिँ भियो डिटेल्समा ओके गर्नुहोस्। त्यसपछि अब यसलाई चाहिँ एउटा स्क्रिनसट गर्नुहोस् है त, स्क्रिनसट गर्नुहोस्। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ युटिआर भनेको छ है त। यो युटिआरलाई चाहिँ तपाईँले कपी गर्न पर्ने हुन्छ है त। यो चाहिँ अहिले पछि काम लाग्छ, म तपाईँहरूलाई बताउन गइरहेको छु। अब यति भइसकेपछि फेरि तपाईँ चाहिँ डी सेवा जानुहोस् है त। यति बेला हाम्रो वालेटमा 20,800 मात्रै छ, जुन अघि मैले तपाईँलाई देखाएँ फोन पेबाट ट्रान्जेक्सन गरेर, त्यो चाहिँ अब हामीले यहाँ एड गर्नुपर्ने हुन्छ अनि वालेटमा पैसा लोड भइहाल्छ। त्यसको लागि एड मनीमा ओके गर्नुहोस्। तलतिर आउनुहोस्, लास्टमा मेनुअल क्रेडिट रिक्वेस्ट भनेको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ सबै तरिकाहरू देखाएको छ है त। रेमिटान्स वालेट अथवा मेन वालेट भनेको छ, यसमा चाहिँ तपाईँहरू नझुकिनु होला। रेमिटान्स वालेट भनेको तपाईँले चाहिँ नेपालमा इन्डियाबाट पैसा पठाउनको लागि हो भने, अर्को मेन वालेट भनेको छ, यो भनेको नेपालमा मोबाइल रिचार्ज अथवा टिभी रिचार्ज गर्नको लागि मात्रै हो। यसमा चाहिँ तपाईँले भुलेर पनि मेन वालेटमा ओके नगर्नुहोला, रेमिटान्स वालेटमा ओके गर्नुहोला है त। मैले रेमिटान्स वालेटमा ओके गरेँ। त्यसपछि अघि जुन चाहिँ हामीले ट्रान्जेक्सन गरेका थियौँ 21,400, त्यो चाहिँ यहाँ टाइप गर्नुहोस् सबैभन्दा पहिले सुरुमा। त्यसपछि डिपोजिट इन भनेको छ, यसलाई चाहिँ यसै छोडिदिनुहोस्, आइडिएफसी फर्स्ट ब्याङ्क भनेको छ। त्यसै गरी तल युटिआर रेसिप्ट नम्बर भनेको छ, मैले तपाईँले स्क्रिनसटमा भनेको थिएँ जुन युटिआर नम्बर देखाएको छ त्यो चाहिँ यहाँनिर इन्टर गर्नुपर्ने हुन्छ है त। देख्न सक्नुहुन्छ मैले युटिआर नम्बर पनि हानिसकेको छु। अनि त्यसै गरी तल देखाएको छ रेसिप्ट भनेको छ, यहाँनिर ओके गर्नुहोस्। जुन चाहिँ हामीले अघि स्क्रिनसट गरेका थियौँ त्यो स्क्रिनसट चाहिँ यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। यति भइसकेपछि सबमिट रिक्वेस्ट गर्नुहोस् है त। सबमिट रिक्वेस्टमा गर्नुभयो भनेपछि यहाँनिर रिक्वेस्ट सेन्ड सक्सेसफुली भनेको छ है त। अब तपाईँको आधा घन्टादेखि एक घन्टाभित्र चाहिँ यसमा एड भइसक्छ। मैले अघि वालेटमा पैसा लोड गर्दै गर्दाखेरि तपाईँहरूलाई भनेको थिएँ एड हुनको लागि आधा घन्टादेखि एक घन्टाको समय लाग्न सक्छ भनेर, त्यो चाहिँ लागेको छैन। 4 देखि 5 मिनटको बिचमा वालेटमा पैसा लोड भइसकेको छ है त। सुरुमा हाम्रो वालेटमा 20,800 रुपियाँ थियो भनेपछि अहिले चाहिँ 42,200 भएको छ है त। पछिल्लो पटक हामीले 21,400 एड गरेका थियौँ, त्यो पनि एड भएर यति बेला आइसकेको छ। अब यति भइसकेपछि हामीले सजिलै रेमिटान्स गर्न सक्छौँ। त्यसको लागि अलिकति तल स्क्रोल गर्नुहोस्, रेमिटान्समा ओके गर्नुहोस्। आइएमई प्रभु के गर्न चाहनुहुन्छ त्यसमा ओके गर्नुहोला। मैले चाहिँ प्रभुमा ओके गर्छु। त्यसपछि यहाँनिर मेरो मोबाइल नम्बर सो हुन्छ, तर तपाईँले पहिले नै आफ्नो आइडी केवाइसी अथवा भेरिफाई गरेको हुनुपर्छ है त। यति भइसकेपछि अब मैले सर्चमा ओके गर्छु। सर्चमा ओके गरिसकेपछि यस्तो अप्सन देखाएको छ, देख्न सक्नुहुन्छ दुईजनाको नाम देखाएको छ है त। यो चाहिँ मैले अलरेडी पठाइसकेको नाम हो, यी दुईजनाको नाममा चाहिँ मैले पैसा पठाइसकेको छु। यदि अब तपाईँले पहिलो पटक पठाउँदै हुनुहुन्छ भने चाहिँ क्रिएट न्यू रिसिभरमा ओके गर्नुपर्ने हुन्छ है त। यसमा ओके गर्नुहोस्। त्यसपछि यहाँनिर पाउने मान्छेको नाम हान्नुहोस्, मोबाइल नम्बर हान्नुहोस्, त्यसपछि रिलेसन के हो, एड्रेस के हो, अनि क्यास पेमेन्ट गर्न चाहनुहुन्छ अथवा अकाउन्टमा डिपोजिट गर्न चाहनुहुन्छ, जसरी पनि तपाईँले गर्न सक्नुहुन्छ है त। मैले चाहिँ पहिले नै पठाइसकेको हुनाले त्यसले गर्दाखेरि मैले दोबारा चाहिँ यहाँनिर भर्नु परेन है त। त्यसको लागि म ब्याक हुन्छु। देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ पठाइसकेको नाम देखाएको छ, यो नाममा ओके गर्छु। ओके गरिसकेपछि यहाँनिर पहिलेकै डिटेल्स देखाएको छ है त। सुरुमा मात्रै एकपटक हामीले सबै भर्नुपर्ने हुन्छ, एकपटक पठाइसकेपछि अलरेडी यहाँनिर सेभ भएर बसिसकेको हुन्छ। अब हामीले यति भइसकेपछि पठाउन चाहेको अमाउन्ट मात्रै इन्टर गरे हुन्छ। अब हाम्रो यति बेला वालेटमा 42,200 छ। अब हामीले उक्त पैसा पठाउन गइरहेका छौँ है त। 42,000मा हान्छौँ है त। तर यहाँनिर तपाईँहरू एउटा कुरा के ख्याल गर्नुपर्ने हुन्छ भन्दाखेरि यदि तपाईँहरू आइएमए गर्दै हुनुहुन्छ भने चाहिँ 42,200 हान्नु पर्यो, यदि प्रभु गर्दै हुनुहुन्छ भने 42,000 मात्रै हान्नु पर्यो। कारण के हो भने आइएमए गर्दाखेरि तपाईँले पठाउनु पर्ने जुन चार्ज हुन्छ, लाग्ने चार्ज, त्यो पनि त्यसमा एड गर्नुपर्ने हुन्छ भने प्रभु गर्दाखेरि लाग्ने चार्ज चाहिँ छोड्नुपर्ने हुन्छ है त। यति कुरा तपाईँले बुझ्नुहोला। अब यति भइसकेपछि तल देख्न सक्नुहुन्छ क्यालकुलेट चार्जेस भनेको छ है त। यसमा ओके गर्नुहोस्। ओके गरिसकेपछि तपाईँको तल सबै डिटेल्सहरू देखाएको छ है त। एक्सचेन्ज रेट भनेको छ 1.6, त्यसै गरी पे आउट अमाउन्ट एनपिआर भनेको छ 67,200, त्यसै गरी सर्भिस चार्ज 199, त्यसै गरी कलेक्ट अमाउन्ट भनेको छ 42,199 भनेपछि पठाउनु लाग्ने चार्ज भनेको 199 रुपियाँ हो है त। 1 रुपियाँ कम अथवा 200 भनौँ न, यसरी चाहिँ तपाईँले बुझ्नुहोला। अब यति भइसकेपछि सेन्ड ट्रान्जेक्सन भनेको छ, यसमा ओके गर्नुहोला है त।
अब हाम्रो मोबाइल नम्बरमा चाहिँ एउटा ओटिपी आउँछ है त, 6 अङ्कको ओटिपी आउँछ। त्यो ओटिपी चाहिँ यहाँनिर इन्टर गर्नुपर्ने हुन्छ है त। अब यति भइसकेपछि तपाईले चाहिँ भेरिफाईमा ओके गर्नुहोला है त। देख्न सक्नुहुन्छ ट्रान्जेक्सन सबमिट सक्सेसफुली भनेको छ। यहाँनिर चाहिँ हामीले भर्खरै गरेको ट्रान्जेक्सन देखाएको छ डिटेल्स, यसमा ओके गर्नुहोस्। अब यति भइसकेपछि तपाईहरुलाई लाग्न सक्ला नेपालमा पैसा पाउनको लागि दिनुपर्ने नम्बर चाहिँ कुन चाहिँ हो भनेर। माथि देख्न सक्नुहुन्छ डिटेल्स अफ पिन नम्बर भनेर 111बाट सुरु भएको छ जुन नम्बर, यो नम्बर चाहिँ नेपालमा दिने हो है त। यो दिएपछि ब्याङ्कमा गएर पैसा निकाल्न सकिन्छ। अब तलतिर देख्न सक्नुहुन्छ हाम्रो चाहिँ सेन्डर नेम, रिसिभर नेम सबै कुरा देखाएको छ। यसमा धेरै चर्चा गर्नु परेन। तर एउटा कुरा तपाईँ के ख्याल गर्नुपर्ने हुन्छ भन्दाखेरि अन्तिममा देख्न सक्नुहुन्छ रेमिटान्स स्ट्याटस भनेर यति बेला चाहिँ कम्प्लेन्ट्स देखाएको छ है त रेमिटान्स स्ट्याटसमा। तर अहिले तुरुन्त चाहिँ मिल्दैन। जुन यो कम्प्लेन्ट्सको ठाउँमा पोस्ट भनेर देखाउँछ त्यसपछि मात्रै नेपालमा पैसा पाइन्छ। यति कुरा चाहिँ ख्याल गर्नुहोला है त। आजको भिडियो तपाईहरुलाई के कस्तो लाग्यो पक्कै पनि लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। नबुझेको कुराहरू पनि कमेन्ट गर्नुहोला। यसै गरी रेमिटान्स सम्बन्धी अर्को नयाँ भिडियोमा तपाईँ हाम्रो भेट हुने नै छ, हेर्दै गर्नुहोला। हवस् त, नमस्ते।